रिम्बिक बजारमा जीएनएलएफ पार्टी र भारतीय जनता पार्टीको एउटा संयुक्त चुनावी सभा भएको थियो र यो सभा एउटा चुनौतीपूर्ण सभा थियो। 2021को विधानसभाको विषय लिएर राखेको सभामा गोर्खा जातिलाई केन्द्रीय सरकारले कस्तो प्रकारको व्यवस्था दिएर एउटा न्याय दिने हो, त्यो विषयमा सांसद राजु बिष्टलाई दबाब दिनुपर्ने एउटा सभा थियो। र सांसद राजु बिष्टको एउटा एकदमै टाइट सेड्युल भएको कारण उहाँ हेलिकप्टरबाट बाँसबोटेमा ल्यान्ड गरेर उहाँ हामी समक्ष आइपुग्नुभयो। आजको सभामा जति पनि रिम्बिक लोधोमा समष्टिको कुना कान्तारबाट आइदिनु भयो, सबै सबैलाई हामी यो मञ्चको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र अब हामीले चेतना खोल्नुपर्ने समय आयो। दार्जिलिङ पहाडको गोर्खाहरूले यो चुनौतीपूर्ण चुनावलाई आत्मसात गरेर राजसत्ता भोग गर्ने होइन, प्रतिशोध लिने राजनीतिदेखि माथि उठेर, एक अर्कालाई गाली गलौज गर्ने राजनीतिदेखि माथि उठेर भारत जस्तो विशाल देशमा, भारत जस्तो विशाल देशको संविधानभित्र कस्तो प्रकारले गोर्खा जातिलाई सुरक्षा दिएर एउटा नयाँ व्यवस्था सेटअप गर्ने, नयाँ परिवर्तन ल्याउने दार्जिलिङ पहाडमा, यो मुहिमलाई अगाडि बढाउन राखेको सभा हो। र आजको सभामा हामी खुसी छौँ। हामीले सोचे जस्तो जनता आइदिनु भयो र उहाँले राजु बिष्ट स्वयंको मुखवृन्दबाट 100% उहाँले एउटा वचनबद्ध जनतालाई दिएर जानुभएको छ। र आज आशा गर्छौँ हामी भविष्यमा भारतीय जनता पार्टीको सरकार बङ्गालमा आएपछि उहाँले चुनावी घोषणापत्रमा समावेश गर्नुभएको बुँदाहरूलाई पुरा गर्नुहुन्छ भन्ने दार्जिलिङ पहाडको हरेक जनताले आशा राखेको छ। र आज यो मञ्चबाट हामी रिम्बिक क्षेत्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई, उहाँहरूलाई जसले यो मञ्च सेयर गर्नु दिनुभयो हामीलाई, थाना प्रभारी, प्रशासन, सिभिक भोलिन्टियर्स भाइ बहिनीहरूलाई, दाजु दिदीहरूलाई, मिडियाकर्मीहरूलाई र जसले यो साउन्ड सेट दियो उहाँहरूलाई हामी जीएनएलएफ अनि भारतीय जनता पार्टीको तर्फबाट आजको सभालाई सफलता तुल्याइदिनु भएकोमा हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र आशा छ अबको जनता सचेत छ, सजग छ र उहाँहरूले निष्फिक्री एउटा आत्मविश्वास राखेर जाति र यो माटो उन्मुक्तिको लागि आउने 17 तारिक 2 नम्बर चिन्हमा, कमलको चिन्हमा भारतीय जनता पार्टी प्रार्थी निरज जिम्बालाई भोट दिएर भारी मतले जिताउनुहुन्छ भन्ने आशा राख्दछौँ। जय गोर्खा, जय सुभाष, जय गोर्खा।